होटल ग्रिन तारामा बसेर आज रात बिताइयो। सो अब हामी मुक्तिनाथतिर लाग्नु आँटेको छौँ। चिया खाएर भाइ रेडी छ गाडी लोडिङ गरेर। यो चाहिँ धौलागिरी हिमाल पर्यो। अब मुक्तिनाथतिर लागिन्छ। माइजू चाहिँ फोटो खिच्दै हुनुहुन्छ। ओ, हाम्रो गाडीमा सामान लोडिङ हुँदैछ। अब यहाँबाट यतातिर जाने हो अब मुक्तिनाथतिरको यात्रा। धौलागिरी हिमाल, धौलागिरी हिमाल।
यो त अनि यो नहुनु र उताबाट त हिँडेर जाने त फेरैमा पुग्न सक्ने पो रहेछ यो त।
लाग्यो मुक्तिनाथतिर आजको सेकेन्ड डे, डे टूको, डे टू यात्रा। धुम्बा लेकतिर लाग्यो। फर्स्ट भिजिट, सेकेन्ड डेको फर्स्ट भिजिट पऱ्यो हाम्रो यो धुम्बा लेक। यस्तो दामी घाम लागेछ। यही हो धुम्बा लेक?
हजुर।
यस, धुम्बा लेक आइपुग्यौँ। अहिले हामी धुम्बा लेकमा छौँ। धुम्बा लेकको वरिपरि चाहिँ यस्तो भ्यू छ, हिमाल सबै देखिरहेछ। सबैजना गाडीबाट झर्दैछ, म चाहिँ झरेर भिडियो क्लिक गर्दैछु। हाम्रो नेपाल कति सुन्दर। धुम्बा लेक बुढा।
यो तुसारो परेर सेतै छ हेर न।
तुसारो परेको रहेछ। लेक हेर्नु त कस्तो राम्रो।
त्यो पप्पीलाई देखाउनु, पप्पीलाई आउँदैछ।
पप्पी, आम्मा आम्मा, कति क्युट है पप्पी त।
हिमाल त हेमा, हिमाल त सबैतिर देखिँदो रहेछ।
कहाँ हिँडेको? अँ, चारैतिरबाट होइन।
यता हिमाल लेक, यता हिमाल देखेको छ। अब माथिल्लोपट्टि पनि भयो। हेलो हेमा, पप्पी पनि रहेछ सानो। सिधै माथि पनि हिमाल छ, वरिपरि पो छ हिमाल।
कस्तो रमाइलो होइन सिन वरिपरि चारैतिर।
हामी चाहिँ यो साइडबाट आयो। ल, हिमचुलीमा घाम लागिरहेछ। कहाँबाट आयो धुवा?
उता आगो बालेको होला।
ए अँ, त्यहाँबाट रहेछ। के धमाका दिनुभयो हौ, हामीलाई त डर लाग्छ फेरि।
धुम्बा लेक पर्यो यो चाहिँ, जोमसोमको धुम्बा लेक। राम्रो राम्रो गीत लगाउँ।
गीत त कस्तो त्यो राति त्यो नेटै नचलेर, न डाटा चल्छ न नेट, कस्तो भएर क्या गीत नै सेभ गर्नु पाएन।
सबैले चलाएर हो क्या, सबैले चलाएर हो क्या होटलमा।
भने
पोखरासम्म मात्रै हो कि मुक्तिनाथ हो नि त्यो के?
खै अहिले तिमीहरू बनाइदिन्छु भिडियो भनेको एउटा कहाँ बोकिएको।
खुल्ला भए त उभिदिन्थ्यो।
यहाँबाट त खुल्ला
म त कतिवटा भिडियो गरिसकेँ यस्तै
कागबेनी बजार, कागबेनी बजार आइपुग्यौँ। बिहानको 8 बजे। आहा, त्यो भित्ता हेर्नु, भित्ता।
Charger disconnected.
हिउँ परेको र आम्मामा। झारकोट आइपुग्यौँ हामी अहिले। झारकोटको बजार।
मनाङ त यही डाँडा पछि त अनि।
मनाङ?
यही डाँडा पछाडि हो।
मनाङ चाहिँ यो डाँडा पछाडि।
यति डाँडाले छेकेछ मनाङ।
झारकोट पनि राम्रै रहेछ हौ। मुक्तिनाथ 2 किलोमिटर। मुक्तिनाथको ढोका आइपुग्यौँ हामी अहिले।
गाडी लगेर उतै जानुभयो?
मुक्तिनाथ दर्शन गर्नु। पुरै हिउँ परिरहेछ। मुक्तिनाथको मेन ढोका।
पुरै हिउँ परेछ,
मुक्ति नारायण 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 मुक्ति नारायण नारायण
पुरै हिउँ परिरहेछ। यस्तो छ।
ओ बम बम भोले। ल ठिकै छ नि होइन, टाउको दुखेको छैन नि। ल हिमाल यता सर ल एक राउन्ड जाम है जाम।
घोडा मुक्तिनाथको दर्शनको लागि घोडा चढ्ने घोडा चढ्दैछ, नचढ्ने चाहिँ यो सिँढी चढ्दै जाँदैछ। अब यता चाहिँ सबै हिउँ परेछ।
घाम नलाग्ने भने त गाह्रो हुने रहेछ नि हौ।
हिउँ परेछ पुरै।
ग्यास न्यानो भएको छ अहिले चाहिँ, चिसो। एक्ज्याक्टली 3700 मिटर रहेछ धौलागिरी।
37 37।
यो अब मुक्तिनाथ, यो सबै हिमालयन रेन्जहरू चाहिँ धौलागिरी रहेछ कि यो सबै।
धौलागिरी हो।
सबै टाउकोहरू दुखेको छैन नि त्यो भाइ त्यसलाई।
हिउँ कस्तो दामी परेछ होइन। 38
38 रहेछ हौ, 3800 मिटर।
हाइट, 38 मिटर 100 हाइटमा आइपुग्यौँ हामी मुक्तिनाथको दर्शनको लागि। हामी मार्फाबाट हिँडेको बिहान 7 बजे होइन, चिया खाएर।
अब फेरि कागबेनीमा फर्किने, त्यसपछि फेरि के हो, लोलाङ हो कि लोबाङ हाइटतिर जाने हो।
यता बुढो
दामी छ दामी।
दामी दामी पुरै हिउँ परेछ होइन।
हामी बिस्तारै जानुपर्छ कि के हो?
बिस्तारै हिँडौँ,
मामा बिस्तारो ल्याउने भन्नु है।
बिस्तारै आगे बढौँ। हाम्रो ग्रुप, हाम्रो टोलीहरू बिस्तारै दर्शन गरेर आउने टाइम छ।
अहिले
ल बिस्तारै आउनु, बिस्तारै। नसक्नेहरू चाहिँ सबै घोडाबाट जाँदै हुनुहुन्छ मुक्तिनाथको दर्शनको लागि। यो चाहिँ घोडा हिँड्ने बाटो, यो चाहिँ मान्छे हिँड्ने बाटो। यता चाहिँ गुम्बा जाने बाटो रहेछ। यता चाहिँ अब मुक्तिनाथ जाने बाटो। सामान बिसाइरहेछु मैले यहाँ। चाहिँ सानो स्टल रहेछ गेटैको छेउमा, सबै पूजाको सामानहरू पाउने रहेछ यहाँ चाहिँ। ज्वालामाई जाने मन्दिर बाटो, गोम्पा जाने बाटो। यहाँ चाहिँ दर्शन गरेर नुहाउने ठाउँ। यहाँ चाहिँ मुक्तिनाथको दर्शन। जय मुक्तिनाथ।
जय भोलेनाथ, जय मुक्तिनाथ। 108 धारा।
कतिको चिसो छ?
है।
चिसो।
चिसो। सबै हिउँको पानी आएको जस्तो लाग्यो माथिबाट, हिउँ परेको पानी।
आऊ सरर आउनु न। क्रस क्रस यता यता। छिटो छिटो। एक मिनटमा नि सकेन हौ। लड्छ लड्छ। डन। मेन मन्दिर चाहिँ रहेछ है। आउनु आउनु। हिमाल यता छ, वरिपरि रहेछ हिमाल चाहिँ, भ्याली जस्तो देखिँदैछ यहाँ। यहाँबाट चाहिँ पानी सुरु भएको छ।
यहाँ चाहिँ नुहाउने ठाउँ मुक्तिनाथको।
एक राउन्ड भिडियो खिचिदिनु पऱ्यो भनेर खिच्नु भयो।
अँ।
अब चाहिँ ल। कस्तो राम्रो छ है।
यसमा यो स्थान है, टक्क निकाल्नु है। धेरै तलको भूमि होइन, ठिक्क यसो के ठिकै यतिकै ठिकै ठिक्क गयो, यस्तो खतरा एकछिन है।
यसमा गरौँ न। अँ भाइ, यहाँ एउटा टिकटक हानिहाल्नु पर्यो।
चान्चुने नै छैन त।
मैले त वालेटै गाडीमा झन्छु।
20 रुपियाँ छ।
यहाँ त हेर्नु मामा माई बहिनी पछाडि। ल ल, ऊ नेपालको झन्डा पनि देखेछ। हेलिप्याड त कहाँ पो थियो?
ए माथि हो भन्दा।
माथि नि
हेलिकप्टरको।
ऊ त्यहाँ पो रहेछ नि।
नि खै मेमाले चाहिँ पैसा बोकेको छैन भन्दा थियो।
हामी त बुनुको पैसा चलाउँदा मैले नि कहाँ बोकेको थिएँ त। ए यहाँ जयको चाहिँ 500 यहाँ दिने अघि पर साटेको।
यो पैसा देऊ मेजलाई यो कति थप्नु पर्यो?
500
1000 हो?
हो। यहाँ मान्छे बोक्ने घुइँचो। यहाँ चाहिँ मान्छे बोक्ने लाइन इन्डियाबाट आएको इन्डियनहरू। यहाँ पनि घोडा बोक्ने, ए मान्छे बोक्ने घोडाहरू यहाँ। यहाँ यी मान्छे क्युमा छ बोक्नुको लागि। अब डोलीमा बोक्नुलाई यहाँ क्युमा बस्नुभएको छ इन्डियाबाट आएको पाहुनाहरू मुक्तिनाथ दर्शनको लागि। मुक्तिनाथको bus stop, bus stand, taxi stand, car गाडी सबै आउने रहेछ यहाँ चाहिँ। हाम्रो गाडी चाहिँ माथि। अब गाडीमा चढ्न जाँदैछौँ। दर्शन सकिसक्यो मुक्तिनाथको। अब खाना खानु कागबेनीतिर लागि। अब शालिग्राम रहेछ।
के हो शालिग्राम? ढुङ्गालाई भनेको कसरी यस्तो गरेको है?
त्यही त।
अब त्यो मेलामा आउनु पर्यो।
जागिर खोज्नु, जागिर खोज्नु। कागबेनीको बजार।
तर यहाँ चाहिँ अलि
रिस्ता खासमा घुम्नुपर्ने मान्छे चाहिँ के गर्ने?
त्यो पारिपट्टिको त के कालो माटो हो र?
अलि बाहिर निस्केर हेर्नु न।
निस्किनुपर्छ कि एकचोटि हो?
अहिले चाहिँ रोक्छु म।
ल। पारिपट्टिको भित्ता त खतरा देख्दो रहेछ। यहाँ भाइ यता हेर्नु, लुङ्दा बाँध्दै गरेको हो। ल ल ल ठिक छ। यता हेर्नु नि त ल। अँ।
लुम्दार पनि टाङ्ग्यो यहाँ।
मंदिर की सीढ़ी चढ़ चढ़ मांगू एक तुझे ही हर बार। मेरी दुआ में बस तू ही तू है, बाकी सब संसार।
जोमसोमै बजारमा 12 बजे हावा सरर, जोमसोमै बजारमा 12 बजे हावा सरर।